चार गुरु संसार में, धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया, अटल 42 वंश।
अनन्त विभूषित पन्थ श्री हुजुर प्रकाशमुनि नाम साहेबको चरण कमलमा कोटि कोटिको बन्दगी नमन गर्दछु। अनि हाम्रो वंशगुरु पन्थ श्री उदितमुनि नाम साहेबको पावन चरण कमलमा पनि सतसत नमनको बन्दगी अर्पण गर्दछु। साथै हाम्रो बुजुर्ग गुरु साहेब मङ्गलदास साहेबको पावन चरण कमलमा पनि बन्दगी गर्दछु। साथसाथै हाम्रो पूजनीय गुरुदेव भक्तदास साहेबको पावन चरण कमलमा पनि सतसत नमन बन्दगी। अनि आजको यस चौका आरतीको कार्यक्रममा उपस्थित रहनुभएको, विभिन्न पदमा रहनुभएको पदाधिकारी साहेब माई साहेबहरू, साथै छिमेकीबाट पाल्नुभएका सन्त समाज सबैलाई म हृदयबाट बन्दगी अर्पण गर्दछु। सप्रेम साहेब बन्दगी साहेब। आज चलनबाई माई साहेबको चलवा चौका सम्पन्न भइसकेको छ। उहाँको नाम पनि चलनबाई रहेछ। उहाँको चलनी अथवा सतलोक गमन पनि भइसकेको छ चौका आरतीको माध्यमबाट। र उहाँको चलवा चौका सँगसँगै दुईवटा हंसहरू पनि उहाँको शब्दको जहाजमा यही चौका आरतीको माध्यमबाट जम्मा तीनजना हंसहरूको सतलोक गमन भइसकेको हामीले विश्वास गर्नुपर्छ। किनभने चौका आरती पश्चात निश्चय नै उहाँहरूको आत्मा परमधाम सत्यलोकमा, जहाँ चाहिँ आनन्द आनन्द छ, दुःख कष्ट छैन, रोग बिमार छैन, त्यहाँ कुनै कोलाहल तनाव सुख दुःख केही पनि छैन, बडा आनन्द आनन्द छ। र वास्तविक स्थान आफ्नो निज घर निज ठौर सत्यलोकमा यी तीन हंसहरू चाहिँ प्रवेश गरिसक्नु भएको छ। र जुन ठाउँमा हामी पनि एक दिन जानुपर्छ। र आज उहाँको चलवा चौका कबीर पन्थको विधि विधान हिसाबले हामी सबै मिलेर है सत्यपुरुषलाई अर्जी लगाएर उहाँको हंसलाई सतलोकमा तपाईहरूले साहेबले लिइदिनुहोस् भनेर हामीले अर्जी गरेका छौँ आज। र हामी आनन्दसँगले आजको चौका आरती दर्शन गऱ्यौँ। र चौकाको दर्शन त हामीले गऱ्यौँ, तर यो चौकाबाट हामीले धेरै कुरा सिक्नु छ, बुझ्नु छ, जान्नु पनि छ। किनभने चलवा चौका भनेको मरेको मान्छेको निम्ति गरिने यो विधि हो। र आज हामीले तीन हंसको मृत्यु भएपछि उहाँहरूको नाममा चलवा चौकामा आएर साहेबलाई अर्जी लगायौँ है, साहेबलाई बिन्ती बिछायौँ कि हाम्रो हंसहरूलाई सतलोकमा तपाईँले लिइदिनुहोस् भनेर सत्पुरुषलाई हामीले अर्जी गऱ्यौँ। र आज हामी आनन्दसँगले बसिरहेको छौँ। र हाम्रो पनि एक दिन अन्त हुन्छ, हाम्रो पनि मृत्यु हुन्छ। त्यतिखेर हाम्रो शुभचिन्तक हाम्रो परिवारहरू पनि यसरी नै हाम्रो निम्ति चलवा चौकामा आएर हाम्रो निम्ति अर्जी लगाउनुहुन्छ। र हामीले यो चौकाबाट के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो पनि एक दिन मृत्यु हुने रहेछ। अघि हाम्रो निश्चित छ मृत्यु, र यो मृत्युबाट कोही पनि बाँच्नु सक्दैन, किनभने यो मृत्यु लोक हो, निश्चित छ हाम्रो मृत्यु हुन्छै हुन्छ। र यसमा अचम्म पनि केही मान्नु पर्दैन। हामीले बस स्वीकार गर्नुपर्छ हाम्रो जन्म भएको छ भनेदेखिलाई हाम्रो विकास हुन्छ र अन्तमा हाम्रो विनाश हुन्छ। यो कुरालाई हामीले भित्रबाट स्वीकार मात्र गर्नुपर्छ, अचम्म हुने कुरा छैन। किनभने सद्गुरु कबीर साहेबले भन्नुहुन्छ पाँच तत्त्वको पिंजडा हो यो। पाँच तत्त्व छ हामीभित्र, आकाश, वायु, जल, पृथ्वी, अग्नि। यो पाँच तत्त्वले हाम्रो शरीर बनेको छ, संसार बनेको छ। एक दिन यो नाश हुन्छै हुन्छ। साहेबले भन्नुभएको छ पाँच तत्त्वका पिंजडा, तामे पन्छी पवन, रही बोतो अचरज भलो, निकस्यो अचरज कौन भनेको छ, भन्नुभएको छ साहेबले। यो पाँच तत्त्वको एउटा पिंजडा छ, पाँच तत्त्वले बनेको शरीर छ अघि। यसमा पवन रूपी श्वास रूपी पन्छी बसेको छ अरे। अब यत्रो 10वटा द्वार छ हामीमा, आँखा छ, नाक छ, कान छ है, मलद्वार छ, जलद्वार छ, विभिन्न प्रकारको द्वारहरू छ र पनि यो पवन रूपी हंस आत्मा जुन चाहिँ छ, पन्छी छ, यो निस्केर गएकै छैन त, किन नगएको होइन? अचम्म त हामी त्यहाँ हुनुपर्ने, तर यो पन्छी आरामसे यो द्वार छ, निस्केर जाँदाखेरि अचम्म हुने कुरै कारणै छैन भनेर साहेबले भन्नुहुँदैछ। बरु पन्छी यहाँ बसिरहेको छ, हामी जीवित छौँ, त्यो पो अचम्म कुरा छ त। 10वटा द्वार छ, यहाँबाट हामी निस्केर, हाम्रो आत्मा निस्केर जाने नै छ। हुनुपर्छ, पवित्र पारेको हुनुपर्छ र पवित्र मन भावना जसको छ उसको आत्मा पनि पवित्र हुन्छ अन्तिम समयमा। र पवित्र आत्माले मात्र सतलोकको यात्रा गर्नु सक्छ, पवित्र आत्मा मात्र त्यो लोकको अधिकारी हुन सक्छ। र हामीले विचार गर्नुपर्छ। र सद्गुरु कबीर साहेबले भन्नुहुन्छ कि हामी जीवनभर हामीले सत्य बाटोमा हिँड्नु पर्यो, हिंसा गर्नु भएन, प्रेमको भावना उत्पत्ति हुनु पर्यो मनमा। साहेबले त्यही भन्नुहुन्छ। र आज जुन चाहिँ चलुवा चौकामा हामी बस्यौँ, हामीले चौका आरती हेऱ्यौँ, तर कतिको मन लाएर हेऱ्यौँ, कतिको सुरत गऱ्यौँ। अघि सुरुमा यहाँनिर 3जना हंसको नरिवल अर्पण गरिएको थियो, तपाईँहरूले हेर्नुभयो, आफ्नो छोरा आफ्नो चिनाजाना 3टा हंस थियो, 3टा हंसको नरिवल पहिला अर्पण गर्नुभयो। र त्यो नरिवल जुन चाहिँ छ, त्यो नरिवल साधारण नरिवल होइन। त्यो नरिवल चाहिँ कुनै पनि व्यक्तिको मृत्यु हुँदै गर्दा स्पर्श गराइन्छ, त्यो एउटा विधान छ हाम्रो कबीर पन्थमा। त्यो नरिवल कुनै पनि कबीर पन्थको निधन हुँदै गर्दा स्पर्श गराइन्छ। बैरागी साहेबहरू हुनुहुन्छ भनेदेखिलाई उहाँहरूले सुमिरन गरेर स्पर्श गराउनुहुन्छ। यदि हुनुहुन्न भने पनि हामीले साहेबलाई स्मरण गरेर त्यो मृत्यु हुँदै गरेको व्यक्तिलाई स्पर्श गराउनुपर्छ। किन गराउनुपर्छ? किन गराउनुपर्छ भन्दा चाहिँ हामी यो संसारमा यत्रो जीवन व्यतीत गर्दा निश्चय नै हाम्रो मन है संसारसँग लागेको हुन्छ, यहाँको विषय वासनासँग मिसिएको हुन्छ र हाम्रो मन आफ्नो सुरती संसारमै हुन्छ, आफ्नो ध्यान संसारमै हुन्छ। छोराछोरी, समाज, आफ्नो मान्छे होइन, सन्त समाज छ र हाम्रो सारा ध्यान संसारमा हुन्छ। र संसारमा बाँच्दा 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 त्यो संस्कार हाम्रो आत्माले पाएको हुन्छ र संसारतिर नै हाम्रो मन जान्छ र संसारमै जन्मनै खोज्छ। संसारमा इच्छा छ भने संसारमै हाम्रो मन जन्मनु खोज्छ। त्यसले गर्दा नरिवल स्पर्श गराउँदा चाहिँ के हुन्छ भनेदेखिलाई जब शरीरबाट आत्मा छुटेर जान्छ, जब शरीरबाट आत्मा निस्किन्छ, त्यति बेला त्यसले कुनै स्थान पाएको हुँदैन र त्यसले गर्दा त्यो आत्माले जस्तो कर्म गरेको हुन्छ त्यस्तै फल प्राप्त गर्नुको निम्ति चाहिँ ऊ जन्म लिन्छ संसारमा। 84 लाख योनिमा फेरि जन्म लिन्छ, कुनै न कुनै बन्धनमा हुन्छ। र त्यो 84 लाख योनिको विभिन्न पशु प्राणी भएर जन्मिनुदेखि चाहिँ रोक्नको निम्ति चाहिँ नरिवल एउटा माध्यम बनाइन्छ, ताकि हाम्रो आत्मा यो शरीर छोडेर गए तापनि त्यो नरिवलमा प्रवेश गरेको हुन्छ। अघिको जुन चाहिँ 3वटा हंसको नरिवल यहाँनिर अर्पण गरियो साहेबलाई, त्यहाँभित्र जिउ थियो, त्यो साधारण नरिवल होइन, त्यहाँभित्र 3 हंसहरू विराजमान थिए। र त्यो हंसहरूलाई चाहिँ आज यहाँनिर साहेबको अगाडि साहेबको शरणमा अर्पण गरेर चाहिँ त्यो नरिवललाई फुटाएपछि चाहिँ त्यो हंस निस्केर चाहिँ यो जुन चाहिँ सतलोकको प्रतीक छ, सतलोकमा चाहिँ त्यो हंस प्रवेश गर्ने गर्दछ। र यदि नरिवल उहाँलाई स्पर्श गराइएन भनेदेखिलाई त्यो हंसले निश्चय नै यो संसारमा फेरि जन्म लिनुपर्छ। पशु भएर जन्मिन सक्छ, पन्छी भएर जन्मिन सक्छ, विभिन्न प्रकारको है पशु प्राणी या रुखपात भएर जन्मिनु स्वाभाविक हो। किनभनेदेखिलाई हाम्रो ध्यान संसारमै हुन्छ जीवित भइन्जेल। मर्ने अवस्थामा पनि हाम्रो ध्यान संसारमा भएको कारणले गर्दा मृत्युपछि पनि फेरि यो संसारमा आउनु खोज्छ त्यो हंस। र सद्गुरु कबीर साहेबले एउटा विधान दिनुभयो, यो विधानमा चाहिँ हामी नरिवल स्पर्श गराउँछौँ मृत्यु हुँदै गरेको व्यक्तिलाई, ताकि त्यो व्यक्तिको हंस चाहिँ संसारमा फेरि आउन नपरोस्। तर सबै हंस नरिवलमा प्रवेश कहाँ गर्ला फेरि? हामी जीवित हुँदाखेरि गुरुलाई नरिवल चढाउँछौँ, आनन्दी चौकामा आफ्नो लागि नरिवल अर्पण गर्छौँ होइन। त्यो के को निम्ति भन्दाखेरि अन्तिम समयमा हामीलाई त्यो नरिवल स्पर्श गराउँदाखेरि चाहिँ कमसेकम हामीलाई याद होस् कि नरिवल चाहिँ अन्तको मेरो साथी हो, म यो संसारमा घरिघरि जन्म लिनुपर्छ, तर त्यतिखेर म मेरो मृत्यु हुँदै गर्दा मेरो शुभचिन्तक, मेरो छोराछोरी जो पनि हुन्छ उसले मलाई नरिवल स्पर्श गराउँछ। त्यतिखेर म यो संसारको सुख दुःखदेखि, संसारको मोहदेखि चाहिँ छुटकारा पाउनु निम्ति अथवा यो संसारमा नजन्मिनुको निम्ति म नरिवलमा केही समय प्रवेश गरेर बस्नेछु, ताकि मेरो पुनर्जन्म नहोस्, यो दुःखको संसारमा आउनु नपरोस् भनेर चाहिँ मेरो हंस चाहिँ नरिवलमा प्रवेश होस् भन्ने एउटा भावना हामीमा हुनुपर्छ।
तब मात्र हामी यो 84 लाख योनिमा फेरि जन्म लिँदैनौँ। र जुन चाहिँ चलुवा चौकाको विधान छ, नरिवल जुन चाहिँ यहाँ चढाइन्छ मृत्यु भएको व्यक्तिको, त्यसको ठुलो महत्त्व छ। त्यो साधारण नरिवल होइन, त्यो भित्र जीव बसेको हुन्छ, त्यो मृतक व्यक्तिको आत्मा प्रवेश गरेको हुन्छ त्यसको अङ्कुरमा। र हाम्रो पनि एक दिन मृत्यु भएपछि हामीलाई पनि नरिवल स्पर्श गराइन्छ। त्यति बेला हाम्रो मोह चाहिँ संसारमै छ भनेदेखिलाई हामी नरिवलमा प्रवेश गर्न सक्छ, हाम्रो अंश सक्दैन नि त। त्यसले गर्दा मोहलाई चाहिँ छोड्दै जानुपर्छ, संसारको लोभलाई छोड्दै जानुपर्छ, साहेबको नजिक हुँदै जानुपर्छ। जति हाम्रो उमेर बित्दै जान्छ, समय बित्दै जान्छ, हामी मृत्युको नजिक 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 हुँदै जान्छौँ, मृत्युको नजिक नजिक हुँदै जाँदैछौँ। हाम्रो मोह अझै के हुँदैछ, झन् दरिलो दरिलो संसारको खिचाउपट्टि हाम्रो लोभ अहङ्कारहरू बढ्दै बढ्दै जाँदैछ। तर यसलाई बढाउनु चाहिँ होइन, संसारको मोहसँग चाहिँ हामीले टाढो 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 हुँदै जानुपर्छ। वास्तवमा चाहिँ अन्तिम क्षणमा चाहिँ हामी संसारदेखि पुरा हाम्रो मन चाहिँ एकदम संसारलाई त्यागेको हुनुपर्छ मनले। अब संसारबाट मन त्यागियो भनेदेखिलाई मात्रै सतलोकमा हाम्रो जग्गा हुन्छ। किनभने हंस एउटा छ, आत्मा एउटा छ, कि त्यसले सतलोक प्राप्त गर्छ कि संसार प्राप्त गर्छ। त्यसले गर्दा हामी जिउँदो हुँदा नै मोहको त्याग भएको हुनुपर्छ। र अन्तिम समयसम्म जब हाम्रो जीवन व्यतीत हुँदै जान्छ, अन्तिम समयसम्म पुग्दा हामीले यो संसारको मोहलाई त्यागिसकेको हुनुपर्छ। हामी गृहस्थ हौँ, हामीलाई धन सम्पदा चाहिन्छ, सब कुछ चाहिन्छ, घर चाहिन्छ, गाडी पनि चाहिएला, त्यो ठिकै छ, तर त्यसको मोह चाहिँ नरहोस्। यो मेरै हो सदा सर्वदा, म मर्दै मर्दिनँ भन्ने भावना चाहिँ हामीमा हुनु हुँदैन। मेरो एक दिन मृत्यु हुन्छ, मृत्यु भएपछि चाहिँ साहेब मलाई तपाईँले लिनुहोस्, यो दुःखको संसारमा म घरिघरि आउँदिनँ भन्ने एउटा भावना चाहिँ हामी सबैले बोकेको हुनुपर्छ। किनभने हाम्रो चलुवा चौका जहिले पनि हुनसक्छ, उमेरले हाम्रो मृत्यु बताउँदैन हेर्नुहोस्। त्यसले गर्दा हामीले अब हेरिहाल्यौँ, सबैको मृत्यु हुन्छ, कतिको हामीले मलामी हेरिसक्यौँ। अब तीन अंशको त आज हामीले चलुवा चौकामा बसिरहेका छौँ, मृत्यु निश्चित छ नि त। त्यसले गर्दा एक दिन माटोमा मिल्ने हाम्रो शरीर के लोभ गर्नु होइन, बाँचिन्जेल त लोभ हो, मरेपछि त्यो धन सम्पदा के काम होइन। त्यसले गर्दा के लोभ गर्नु, के दुश्मनी गर्नु, एक दिन माटोमा मिल्ने हो, के अहङ्कार गर्नु अघि। यसलाई चाहिँ यहीँ छोडेर चाहिँ हामीले चाहिँ शान्त आनन्द हुने प्रयास गर्नुपर्ने रहेछ। तब मात्र हाम्रो यो संसारको जुन चाहिँ मोह छ त्यो टाढो हुँदै जान्छ र साहेब नजिक आउँदै गर्छ। नत्र त अभिमान आयो भने त्यो अभिमान त यो व्यर्थ छ। अभिमानले त हामीलाई कहिले पनि साहेबको शरणमा बस्नु दिँदैन। त्यसले गर्दा एक दिन यो मिटेर जाने शरीर हो। अभिमान के गर्नु, दुश्मनी के मोड्नु, के लोभ गर्नु भन्ने भावना चाहिँ हामी सबैमा आओस्। चलुवा चौकामा आएर चाहिँ त्यत्तिको चिन्तन चाहिँ हामीले हरेक चौकामा गरेको हुनुपर्छ। यो संसार त व्यर्थ रहेछ है, चलुवा चौका लागिरहेको आज हाम्रो पनि लाग्छै लाग्छ भन्ने भावना, यो सत्य वचन हो नि त। यो साहेबको मृत्यु त हुने नै हो, तर त्यो मृत्युसम्म पुग्दाखेरि के लोभ गरेर के हुन्छ, अहङ्कार गरेर के हुन्छ, दुश्मनी मोडेर के हुन्छ? त्यसले त खालि अशान्ति मात्र आफूमा ल्याउने रहेछ। र अहङ्कार अभिमान सबै त्यागेर चाहिँ हामी चाहिँ त्योदेखि माथि उठ्यो भने मात्रै हामीलाई सतलोक प्राप्त हुन्छ भन्ने विश्वास हामीले गर्नुपर्छ। साहेब भन्नुहुन्छ नि, अहङ्कार गरेर त केही फाइदा छैन, एक दिन माटोमा मिल्ने हो, माटोमा हामीलाई गाड्छ, गाडेपछि एक दिन त्यहाँ घाँसफुस उम्रिन्छ अरे, बाँकी केही पनि छैन, सक्यो, खेला खत्तम। त्यो घर, त्यो सम्पत्ति, त्यो सब कुछ त नाश भएर जान्छ। यो घर छ नि आज, यो घर छ, अब यहाँ हाम्रो बाजे हुनुहुन्छ, बुजुर्ग हाम्रो साहेब हुनुहुन्छ, अब उहाँको छ अहिले, अब उहाँपछि यो कसको हुन्छ, त्योभन्दा अगाडि यो जमिन, यो घर कसको थियो होइन, एक दिन केही त रहँदैन। आज जुन चाहिँ मेरो घर छ त्यो मभन्दा अगाडि कसैको थियो, फेरि मेरो पछि कसैको हुन्छ, पछि कसैको हुन्छ। यो घर, यो संसार कसैको होइन। हामी वास्तवमा यो संसारको होइन, हामी चाहिँ सत्यलोकको हो। हामीलाई सतलोक आनन्दको देश जानुपर्ने रहेछ। यो संसारमा त सुख, क्षणिक सुख छ, बेसी दुःख छ, तनाव छ, विभिन्न प्रकारको चिन्ता छ, भय छ, डर छ, रोग बिमार छ, अशान्ति छ। र यो संसारमा घरिघरि नआओस् भनेर नै सद्गुरु कबीर साहेबले हामीलाई यस्तो पन्थ दिनुभएको छ, जुन चाहिँ पन्थबाट चाहिँ हामी सतलोक प्राप्त गर्न सक्छौँ, त्यो सुखको देश, त्यो आनन्दको देशमा हामी जान सक्छौँ। साहेब भन्नुहुन्छ, कबीर गर्व न कीजिए, संसारमा जिउँदा गर्व नगर्नु अरे, अहङ्कार नलिनु अरे आफूमा। कबीर गर्व न कीजिए, देख ऊँचा आवास, काल परे भू लेट्ना ऊपर जम्सी घाँस। अघि भने नि, घमण्ड नगर्नु, अहङ्कार नगर्नु, रूपको, धनको, हैन, पदको कहिले पनि अभिमान नगर्नु भन्छ। के थाहा कालले तिमीलाई एकदम माथिबाट एकदम नजर दिइरहेको छ, कहिले कालले लिएर जान्छ हैन। त्यहाँदेखि त शरीर छुट्छ, शरीर त भुइँमा लड्छ, आफ्नो शुभचिन्तकले भुइँमा गाड्छ, त्यहाँदेखि घाँस उम्रिन्छ, सक्यो खेला खत्तम। त्यहाँदेखि के न के, न तेरो न मेरो, त्यो कहाँ गयो गयो, त्यो आत्मा फेरि 84 लाख योनिमा जन्मिनुपर्छ, फेरि यो दुःखको संसारमा आउनुपर्छ। त्यसले गर्दा हामी कबीर पन्थ, सद्गुरु कबीर साहेबले यति सुन्दर जीवन हामीलाई दिनुभयो। हामी कबीर पन्थमा छौँ र कबीर पन्थ त्यो मार्ग हो जुन चाहिँ मार्गले हामीलाई त्यो आनन्दको देशमा पुर्याउँछ। यो बाहेक अन्य पन्थ त्यो सतलोकमा पुर्याउने छैन। किनभने हामी सत्यलोक सत्यपुरुषको पूजा गर्छौँ नि त, जसले जसको पूजा गर्छ त्यो हंस त्यहीँ पुग्छ। हेर्नुहोस्, ब्रह्मको पूजा गर्नुहोस्, ब्रह्मलोकमा पुग्नुहुन्छ तपाईँ। विष्णुको पूजा गर्नुहोस्, विष्णुलोकमा पुग्नुहुन्छ। भूत प्रेतको पूजा गर्नुहोस्, भूतको लोकमा पुग्नुहुन्छ। देवी देवताको पूजा गर्नुहोस्, देवी देवताको लोकमा पुग्नुहुन्छ। र सत्यपुरुषको पूजा गर्नुहोस्, भक्ति गर्नुहोस्, सद्गुरु कबीर साहेबको भक्ति गर्नुहोस्, त्यो सत्यलोकमा तपाईँ पुग्नुहुन्छ। र सत्यलोकमा जब पुगिन्छ नि, तब यो संसारमा घरिघरि आउनु पर्दैन। एउटै मात्रै मार्ग छ सतलोक जाने, र त्यो मार्ग आज हामीले प्राप्त गरेको छौँ। यो मार्गलाई हामीले चिन्नुपर्छ, सत्यपन्थलाई चिन्नुपर्छ। र जुन चाहिँ विधि विधान हामीलाई सद्गुरु कबीर साहेबले कबीर पन्थको विधि विधान दिनुभएको छ नि, यसलाई हामीले आत्मसात गर्नुपर्छ, आफ्नो जीवनभर उतार्नुपर्छ। भावनाको कुरा छ यहाँनिर, श्रद्धाको कुरा छ। जति हामीमा साहेबप्रति श्रद्धा, विश्वास र भक्तिको भावना छ, त्यति नै हामी साहेबको प्रिय हुन्छौँ र साहेबले हामीलाई अँगाल्नुहुन्छ। भावना चाहिँ हुनुपर्छ। र जति पनि कबीर पन्थको नीति नियमहरू छ, हामी युवाहरू विशेष सुनौँ, हामी युवाहरूले धेरै सुन्नुपर्ने कुरा छ यो। कबीर पन्थको धेरै नियमहरू छ, विधि विधानहरू छ, यसलाई हामीले पालन गर्न छोडिसकेका छौँ। याद गर्नुहोस्, हरेक घरमा बिहान र बेलुकी पूजापाठ भएको हुनुपर्छ। सन्जय भन्थ्यो उहिलेको बाजेहरूले, सन्जय घर सन्जय घर भन्थ्यो हामीलाई पनि। सन्ध्या जुन चाहिँ सन्ध्या सुमिरन जुन चाहिँ छ, सन्ध्याको सुमिरन पूजा चाहिँ हामीले साहेबको नाममा गरेकै हुनुपर्छ। कबीर पन्थको घरमा साहेबको नाममा धूप दीप बलेकै हुनुपर्छ बिहान र बेलुकी। तर मलाई लाग्छ कति युवाहरूले यो संस्कारै बिर्सिसकेको छ। यो जुन चाहिँ विधि विधान भन्ने कुरा आफ्नो भावनालाई पोख्ने जग्गा हो, आफ्नो साहेबप्रतिको श्रद्धालाई देखाउने एउटा माध्यम हो, जसले हामीलाई शान्ति दिन्छ, जसले हामीलाई आनन्द दिन्छ। नीति नियम जुन चाहिँ हाम्रो विधि विधान छैन भनेदेखिलाई हामीले आफ्नो भावना कहाँ पोख्ने? पूजा गर्दा हामी आफ्नो भावना साहेबलाई पोख्छौँ, आँसु झर्छ त्यतिखेर। गम्भीर भएर हामीले पूजा साहेबको गऱ्यौँ भनेदेखिलाई, सुर्ती लगाएर गऱ्यौँ भनेदेखिलाई यति साह्रो आनन्द आउँछ, तपाईँको आँखाबाट आँसु चुइन्छ, तपाईँलाई पत्तो लाग्दैन। यति हल्का हुन्छ त्यतिखेर नि, यति हल्का हुन्छ। त्यसको अब जसले अनुभव गरेको छ उसले मात्रै त्यसलाई व्यक्त गर्नु सक्छ। र सन्त पूजन जुन चाहिँ गरिन्छ त्यसलाई हल्का फुल्कासँग लियो भने त्यसले केही काम गर्दैन। त्यसलाई गम्भीरता प्रकारले लिएर जुन भावनालाई एउटा पोख्ने एउटा माध्यम हो। सन्त पूजन गर्दा जुन चाहिँ चरणामृत लिन्छ, जुन चाहिँ चरण पखालिन्छ, हात पखालिन्छ र चरणामृत ग्रहण गरिन्छ नि, यो एउटा आस्था बिसाउने एउटा माध्यम हो, जहाँबाट चाहिँ आफूले भरपुर आनन्द लिन सकिन्छ, जुन चाहिँ सतलोकमा हुन्छ। र यसलाई चाहिँ एकदमै गम्भीर भएर एकदमै गहिरो प्रकारले पूर्ण विश्वासले पूर्ण श्रद्धाले हामीले यो जति नियमहरूलाई चाहिँ हामीले पालन गरेको हुनुपर्छ, तब मात्र जीवनमा आनन्द आउँछ। नभए मैले भनिहालेँ धन सम्पत्तिले आनन्द दिन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन, निश्चित पनि छैन। निश्चित छ कि धन सम्पत्तिले चाहिँ हामीलाई सुख शान्ति दिन्छ भन्ने चाहिँ हामीले नसोचौँ। क्षणिक आनन्द मात्र हो, वास्तविक आनन्द त आध्यात्मिकमै छ, आध्यात्ममा छ, जो चाहिँ अनुभव गर्ने कुरा हो। अरूले भनेर हुँदैन, आफूले जबसम्म अनुभव गरिँदैन तबसम्म त्यो आनन्दको हामीलाई अनुभूति हुँदैन। र साहेबले यत्रो सुन्दर हामीलाई है एउटा अवसर, मानव चोला त अवसर हो। पहिलाको कति कर्म हामीले गऱ्यौँ होला, राम्रो नराम्रो पहिलाको जुनीमा है, र पनि साहेबले हामीलाई एउटा मौका दिनुभएको छ, विवेक दिनुभएको छ, जगाउनु हुँदैछ साहेबले। र साहेबको जुन चाहिँ आवाज छ हामीले सुन्नुपर्छ। र जुन चाहिँ विधान छ, चौका आरती भयो, आनन्दी चौका भोलि लाग्छ, भोलि भरपुर हामीले सुरत गर्नुपर्छ आफ्नो निम्ति हो भोलिको चौका।
भोलिको जुन चाहिँ चौका आरती छ त्यो आफ्नो निम्ति हो, यो मृतक व्यक्तिको निम्ति हामीले प्रार्थनै हो। यो पनि हामीले जुन चाहिँ चलुवा चौकामा नरिवल अर्पण गऱ्यौँ, थुप्रो हामी सबैले नरिवल अर्पण गऱ्यौँ, त्यो मृतक हंसको निम्ति हामीले मृत्यु भएको व्यक्तिको हंसलाई चाहिँ तपाईँले सतलोकमा जग्गा दिनुहोस् भनेर चाहिँ हामी नरिवल अर्पण गर्छौँ यहाँनिर। साथसाथै मेरो पनि एक दिन मृत्यु हुन्छ सायद, मलाई तपाईँले नबिर्सिनु होला, मलाई पनि तपाईँले आफ्नो लोकमा लगेर जानुहोला भन्ने भावनाले आज हामीले चौका गऱ्यौँ। मृत्यु हुने व्यक्तिको निम्ति खास गरी प्रार्थना गरिन्छ आज, र भोलि आफ्नो निम्ति प्रार्थना गरिन्छ। भोलि नरिवल चढाउँदा आफ्नो मोक्षको निम्ति है, आफ्नो मुक्तिको निम्ति, त्यो परमधामको प्राप्तिको निम्ति चाहिँ हामीले नरिवल अर्पण गर्नुपर्छ। यो संसारको निम्ति होइन, यो संसार त नाश भएर जाने हो। संसार माग्यौँ भने त फेरि संसारमा घुमेर धनवान व्यक्ति भएर जन्म लिनु पर्ला, तर दुःख कष्ट रोग दुश्मनी है तनाव त हुने नै हो नि त। तर यो लोकको निम्ति हामीले माग्नु परेन, साहेबले आफै दिनुहुन्छ यो लोकमा हामीलाई के के चाहिएको छ। र वास्तवमा हामीले भोलिको चौकामा गर्नुपर्ने हो आफ्नो मोक्षको निम्ति, मुक्तिको निम्ति, भक्ति प्राप्तिको निम्ति चाहिँ हामीले भोलि चौकामा हामीले नरिवल अर्पण गर्नुपर्छ। भोलिको चाहिँ आनन्दी चौका हो, आफ्नो निम्ति हो। र आजको चाहिँ चलवा चौका थियो। आज हामीले चलवा चौका लगाएर तीन हंसलाई सतलोक पुर्याएको छौँ र हाम्रो पनि एक दिन चलवा चौका हुन्छ। त्यसको निम्ति चाहिँ हामी एकदम तयार बसौँ भन्न चाहन्छु। हाम्रो मृत्यु जहिले पनि हुनसक्छ, मैले भनिहालेँ। र मृत्युसम्म हामी पुग्दाखेरि चाहिँ हामीमा कुनै प्रकारको पश्चाताप नरहोस्। मैले जे पनि गरेँ एकदम सत्य पन्थमा हिँडेर गरेँ, म कसैको मन मैले दुखाइनँ, कसैको मैले निन्दा गरिनँ, होइन, कसैलाई मैले दुःख दिइनँ, मैले प्रेम भावना राखेँ, श्रद्धा गरेँ, भक्तिमा एकदमै मैले एकदम साँचो भक्ति गरेँ भन्ने खालको अन्तिम अवस्थामा भावना आयो भनेदेखिलाई चाहिँ एकदम शुद्ध आत्मा छ। तर मृत्यु शय्यामा पुगेर चाहिँ हेत्तेरिका मैले त जीवन बिताउनै जानिनँ, मैले यसो गरेँ, मैले नराम्रो काम गरेँ भन्ने पश्चाताप छ भनेदेखिलाई त फेरि संसारमा आउनुपर्छ। त्यसले गर्दा आजदेखि चाहिँ हामी तयारी बसौँ। हामी मृत्युतिर हर पाइला हाम्रो मृत्युतिर जाँदैछ। भोलि छौँ, पर्सि छौँ, कहिलेसम्म छौँ थाहा छैन। त्यसले गर्दा अब हामी सतलोक जानको निम्ति सबैजना तयारी हुनुपर्छ। साहेबलाई माग्नुपर्छ, भक्ति माग्नुपर्छ र सतलोक माग्नुपर्छ। र यही सन्देश छ तपाईँहरूलाई। आउँदो दिनहरूमा जति पनि कबीरपन्थको विधि विधान नछुटोस्, बिहानको पूजापाठ, सन्त पूजन, भण्डारा, चौका आरतीमा जुन चाहिँ श्रद्धा भक्ति चाहिँ कहिले नछुटोस्। ठुलोहरूलाई घरमा बन्दगी गरेको हुनुपर्छ, हरेक घरमा निशान हुनुपर्छ। हरेक घरमा जुन घरमा सुमिरन हुन्छ, पूजा हुन्छ, धुपबत्ती बालिन्छ, साहेबको नाममा निशान राखेको छ, त्यो घरमा शान्ति नै हुन्छ। ठुल्ठुलो नराम्रो पहिलाको कर्म छ भनेदेखिलाई पनि त्यसलाई टार्ने शक्ति क्षमता चाहिँ अहिले हामी यो जुन चाहिँ नवीन नयाँ कर्म जुन चाहिँ गर्छौँ नि त्यसले सबै काट्नेछ। र आउँदो दिनमा हामी ध्यान दिउँ, साहेबको विधि विधानलाई आफ्नो जीवनमा उतारौँ भन्दै मेरो भनाइलाई यहीँ अन्त गर्दछु। सप्रेम साहेब बन्दगी साहेब।